आज हामी के को बारेमा अध्ययन गर्न गइरहेछौँ भन त विद्यार्थी भाइ बहिनीहरू? परमाणविक भार र आणविक भार। हिजो हामीले आणविक सूत्र पढ्यो, हो कि होइन? आज हामीले परमाणविक भार र आणविक भारको बारेमा ज्ञान आर्जन गर्न गइरहेछौँ। सुनौ राम्ररी, बुझौँ राम्ररी। पहिला परमाणविक भार, एटोमिक मास या एटोमिक वेट भन्छ, ठिक छ? यो 9 क्लाससम्मको लागि यही कन्सेप्ट काफी छ तिमीहरूको लागि। सुनौ के कन्सेप्ट छ। परमाणविक भार भनेको के हो भने, परमाणविक भार बुझ्नको लागि पहिला अलिक ब्याकग्राउन्ड जानु। हरेक तत्त्वहरू केबाट बनेका हुन्छन्? परमाणुबाट। अनि त्यो परमाणुको न्युक्लियसमा के के हुन्छ भन त भाइ बहिनीहरू? प्रोटोन र न्युट्रोन। यहाँ चित्रमा हेरौँ त, यो म्याग्नेसियमको चित्र बनाएको, यो म्याग्नेसियमको चित्र, यो म्याग्नेसियमको तत्त्व हो। त्यो तत्त्वको यो एउटा परमाणु मैले बनाएको। म्याग्नेसियम एउटा तत्त्व भयो, एलिमेन्ट। 118वटा तत्त्वहरू छन्। हेनरी मोस्लेले जुन आधुनिक पिरियडिक तालिका बनाउनु भएको 1913मा इङ्ल्यान्डको हुनुहुन्थ्यो, उहाँको अनुसार अब म्याग्नेसियम एउटा तत्त्व, म्याग्नेसियम तत्त्वको एउटा परमाणुको चित्र मैले यहाँ बनाइरहेको छु। यो बोर बोरिस मोडल हो। अब यसमा न्युक्लियस हो, यो सेन्ट्रली लोकेटेड हुन्छ न्युक्लियस यहाँ। त्यही न्युक्लियसमा रहेको यो प्रोटोन र न्युट्रोनलाई न्युक्लियन्स भन्छौँ। यो भइगयो न्युक्लियस सेन्ट्रली लोकेटेड। यो न्युक्लियसमा रहेको प्रोटोन र न्युट्रोनको योगफललाई, जोडलाई नै, प्रोटोन र न्युट्रोनको समलाई नै है के भनिन्छ भन त? परमाणविक भार। यसलाई एले सङ्केत गर्छौँ। केले सङ्केत गर्छौँ? एले। भन त अब के हो परमाणु भार? कुनै पनि परमाणुको न्युक्लियसमा रहेका प्रोटोन र न्युट्रोनको योगफललाई नै हामी के भन्छौँ? परमाणविक भार। यसलाई केमा व्यक्त गरिन्छ भन त? एएमयु, एटोमिक मास युनिट। नेपालीमा भन्दाखेरि परमाणविक भार एकाइ। एटोमिक भनेको परमाणविक, मास भनेको भार, युनिट भनेको एकाइ, परमाणविक भार एकाइ। यसलाई एटोमिक मास युनिटमा के गरिन्छ? व्यक्त गरिन्छ, एक्सप्रेस गरिन्छ। क्लियर भएको भएन? एउटा एक्जाम्पल लिउँ ल। एक्जाम्पल यहाँ लिएको छु, म्याग्नेसियमको कति हुन्छ परमाणविक भार, त्यो पत्ता लगाउनको लागि हामीले म्याग्नेसियमको प्रोटोन नम्बर पनि थाहा हुनु पर्यो। प्रोटोन नम्बर या इलेक्ट्रोन नम्बर भनेकै परमाणविक सङ्ख्या हो। के हो भन त? परमाणविक सङ्ख्या, एटोमिक नम्बर। एटोमिक नम्बर भनेको के हो भन त भाइ बहिनीहरू? कुनै पनि परमाणुमा रहेको प्रोटोन वा इलेक्ट्रोनको सङ्ख्यालाई नै परमाणविक सङ्ख्या भनिन्छ। त्यसलाई जेडले सङ्केत गरिन्छ। केले सङ्केत गरिन्छ? जेडले सङ्केत गरिन्छ। त्यो पनि जान्यौँ। अब भाइ बहिनीहरू हामीले जान्यौँ म्याग्नेसियमको कति परमाणु भार हुन्छ त। प्रोटोन र न्युट्रोन जोडौँ न। प्रोटोन र न्युट्रोन भनेको न्युक्लियन जोडौँ, आयो परमाणु भार। न्युक्लियन जोडौँ, आयो परमाणु भार। यहाँ हेरेर त गरेको छु, म्याग्नेसियमको एटोमिक मास भनेको 12वटा प्रोटोन अनि 12वटा न्युट्रोन जोडेर कति आयो? 24 एएमयु। सर अन्य तत्त्वको कुनै टेक्निक छैन सर, कुनै टेक्निक लगाइदिनु न जो यो याद गर्न सजिलो भइहालोस् परमाणु भार। छ टेक्निक पनि, तर यो एउटा जेनरल फर्मुला भइगयो, त्यो फर्मुलाबाट इजिली हामी थाहा पाउन सक्छौँ। टेक्निक के छ भने अब हाम्रो 1देखि लिएर 20 भनेको एटोमिक नम्बर 1 टु 20 एलिमेन्ट्समा, त्यसमा जोड सङ्ख्या भएका पनि परमाणुहरू छन्, के भन्छ तत्त्वहरू छन्। त्यो तत्त्वका परमाणुको कुरा त यहाँ हामी गर्छौँ नै। त्यो 1देखि 20 जुन परमाणविक सङ्ख्या भएका तत्त्वहरू छन् त्यसमा जोड सङ्ख्या छ र कुन सङ्ख्या छ? बिजोड सङ्ख्या। त जोड सङ्ख्या यहाँ हेर त, यो परमाणविक सङ्ख्या हो। जोड परमाणविक सङ्ख्या छ भने त्यसमा इन्टु 2 गर्ने बित्तिकै, के गर्ने बित्तिकै इन्टु 2, यानि जोड सङ्ख्या, जोड परमाणविक सङ्ख्या भएका तत्त्वलाई 2ले गुणन गरिदिउँ, परमाणविक भार आइहाल्छ। जस्तो कार्बनको परमाणविक सङ्ख्या कति? 6। त 6 2 जा कति हुन्छ? 12। 12 हो परमाणविक भार। तर एएमयु लेख्न नछुटाउनु, एएमयु। सल्फरको कति? 16 हो परमाणविक सङ्ख्या। 16 2 जा कति हुन्छ? 32 एएमयु। याद भएको मुखैले भन्न सक्छौँ, हो कि होइन? जोड घटाउ गर्नु पनि परेन। अर्को बिजोड सङ्ख्या छ भने इन्टु 2 त हुन्छ नै दुइटैमा, तर बिजोड सङ्ख्या भएको कारणले इन्टु 2 प्लस 1, इन्टु 2 प्लस 1। सर याद गर्ने कसरी, कुनमा इन्टु 2 गर्ने कुनमा इन्टु 2? जोड भनेको 2 हो कि होइन भन त? जोड सङ्ख्या भनेको 2 हो कि होइन? हो। बिजोडमा 2 पनि छ, 1 पनि छ, 2 1 कति हुन्छ? 3 भनेर बुझ्नु नि। यसरी टेक्निक त 3 भनेको बिजोड हो भनेर बुझ्नु है। जोडमा जोड्दैछौ एक, है जोड सङ्ख्यामा 1 जोड्ने बित्तिकै बिजोड हुन्छ कि हुँदैन? जस्तो 2मा 1 जोड 3, 4मा 1 जोड कति हुन्छ? 5। त बिजोड भइहाल्छ नि। त्यसरी यो बिजोडवाला फर्मुला हो, इन्टु 2 प्लस 1 बिजोडवाला। तर के सबैमा यही लागु हुन्छ 1देखि लिएर 20सम्म? हुँदैन। केही यस्ता तत्त्वहरू छन् जसमा लागु हुँदैन।
केही यस्ता मानिसहरू छन् जुन सिम्पल सिद्धान्त उसमा लागू हुँदैन, फरक छ। चारवटा त्यस्ता तत्त्वहरू छन्। कतिवटा? चारवटा। पहिलो हाइड्रोजनै छ, एकै नम्बरको परमाणुक सङ्ख्या 1। त्यो हाइड्रोजनको परमाणुक सङ्ख्या 1 हो। त्यो 1 भनेको बिजोड सङ्ख्या हो। त बिजोडमा त सर इन्टु 2 प्लस 1 हुनुपर्ने भनेको 3 हुनुपर्ने हुँदैन, त्यसको एकै हो। कति हो? 1। जति परमाणुक सङ्ख्या त्यतिकै परमाणुक भार। हाइड्रोजनको है, जति परमाणुक सङ्ख्या त्यतिकै परमाणुक भार। बुझिरहेको छौ? अब बेरिलियम अर्को तत्त्व छ, 4 परमाणुक सङ्ख्या बेरिलियम, BERYLLIUM है, स्पेलिङ ध्यान दिने। बेरिलियमको BE सङ्केत हो, त्यसको परमाणुक भार 9 हो। हुन त 4 हो, 4 2 जा 8 हुनुपर्ने, तर होइन 9। त्यो याद गर्नको लागि BE symbol हो, यो E को उल्टो के हुन्छ? 9। त्यसरी याद राख्ने, E को उल्टो 9, E यसरी छ, उल्टाइदियो 9 भइहाल्यो। अर्को 7 नम्बरमा नाइट्रोजन छ, नाइट्रोजन 7 परमाणुक सङ्ख्या 7। त नाइट्रोजनको 7 2 जा 14 1 15 हुनुपर्ने यो फर्मुला अनुसार बिजोडको, तर होइन 40 नै हुन्छ, 40। कसरी याद राख्ने? अल्फाबेटिकल लेटरमा हामी N 14 नम्बरमा पर्छ, ABCD count गर्दै जाऊ, 14 नम्बरमा ठ्याक्कै पर्छ N। त नाइट्रोजन याद गर्न सजिलो। अर्को आर्गनको 40, 18 हो, 18 2 जा 36 हुनुपर्ने, तर 40 हो। यो कुरा हामी यो याद गर्ने यसरी नै। यो चारवटा एक्सेप्सनको केस छ र यसरी हामीले थाहा पायौँ परमाणुक भार। परमाणुक भार थाहा पाइसकेपछि अब आणविक भार थाहा पाउनु एकदम सजिलो छ। आणविक भार भनेको मोलिकुलर वेट या मोलिकुलर मास जानौँ त। कुनै पनि अणुमा ध्यान दिने, कुनै पनि अणुमा रहेका परमाणु है, अणुभित्र के हुन्छन्? परमाणु। त अणुभित्र रहेका परमाणुहरूको योगफल, परमाणुहरूको परमाणविक भारको योगफल। सुन, यही परमाणविक भार त्यो कुनै अणु छ, जस्तो सोडियम क्लोराइड पानी भयो, सोडियम क्लोराइड भयो, त्यो अणुहरू परमाणुबाट बनेका हुन्छन्। त्यो परमाणुहरूको परमाणविक भारको योगफल नै के हो? आणविक भार। सुने, अणुमा रहेका परमाणुहरूको परमाणविक भारको योगफल नै के हो? आणविक भार। यसलाई पनि केमा व्यक्त गरिन्छ? एएमयुमा नै व्यक्त गरिन्छ। कुरा यति बुझ्ने हो, अणुमा पनि परमाणुै हुन्छ, त कुरा त उही भइहाल्यो नि, परमाणु, त्यसमा रहेका परमाणुहरूको परमाणु भार जोड देऊ सबैको, आइहाल्छ आणविक भार, मोलिकुलर मास सजिलो रूपमा। जस्तो यहाँ एक्जाम्पल लिएको छु पानी, वाटर। अब पानीको H2O अणुसूत्र, तर अणुसूत्र लेख्न जान्नु पर्यो है। हिजो आणविक सूत्र लेख्न पनि सिकाएँ, आणविक सूत्र के हो त्यो पनि सिकाएँ। H2O, यहाँ हेर त हाइड्रोजनको कति हुन्छ? एउटा हाइड्रोजनको आणविक, एउटा हाइड्रोजनको परमाणु भार कति? 1। दुईटा छ त इन्टु 2 प्लस, किन योगफल जोड्दै जाने, अक्सिजनको 8 हो परमाणुक सङ्ख्या, त जोड सङ्ख्या हो जोड, त 8 2 जा कति हुन्छ? 8 2 जा 16, 16 जोडेर 18 एएमयु आयो, एएमयु लेख्न नबिर्सिने। यस्तै खाने नुन NaCl को, NaCl मा हामी हेरौँ त सोडियमको कति हो परमाणुक सङ्ख्या? 11। 11 भनेको बिजोड सङ्ख्या हो कि होइन? 11 दुना 22 एक कति भएको? 23। नत्र त्यसमा हामी सोडियममा 11 प्रोटोन हुन्छ, 12 न्युट्रोन हुन्छ, 11 र 12 जोडा कति हुन्छ? 23, 23। अनि क्लोरिन 17 हो एटोमिक नम्बर, 17 भनेको बिजोड सङ्ख्या, 17 2 जा 30 है, 17 2 जा 34 1 35। यहाँ हामी न्युक्लियसमा गयो भने 17वटा प्रोटोन छ, 18वटा न्युट्रोन छ, दुइटै जोडेर 35 हुन्छ। यो दुइटै जोड्यो भने 58 हुन्छ एएमयु। यसरी आज परमाणुक भार र आणविक भारको बारेमा जान्यौँ। सबैजना बुझ्यो कि बुझेन? पक्कै बुझ्यो होला। यति रह्यो आजको क्लास। धन्यवाद।